तपाईँलाई त्यही अर्काको बुढीको यादमा टोलाउँदै हिँड्दैमा ठिक्क छ? यो कुरा बुवा आमासम्म पुगेको छैन। यदि केही गरी बुवा आमाले थाहा पाउनु भयो भने बुवा आमाको मनमा कति चोट पर्ला तपाईँलाई थाहा छ? कति दुःख गरेर पढाएर सक्षम बनाएको छोरा बाउआमाले बिहे गर बिहे गर भन्दाखेरि नमानेर यी यसरी अर्काको बुढीको यादमा टोलाएर पागल जस्तो भएर हिँडेको कुरा बुवा आमाले थाहा पाउनु भयो भने उहाँहरूको मनमा कति चोट पर्ला तपाईँले विचार गर्नुभएको छ?
गरेको छैन, अब गर्छु के। तँ धेरै चिन्ता नलि के, हिँड घर जाउँ। बाटोमा बसेर के डिस्कस गरेर।
भूपेन्द्र, भूपेन्द्र, त्यसरी सुतेको सुतै गरिरहँदा तिमीलाई रिकभर
साथीहरू, भुन्टीको ठाउँमा भने जेरीले ओगटिसकेका छन्। श्रेया र जेरीले भने हरेक नाना थरी गरेर भने भूपेन्द्रबाट भुन्टीलाई अलग पारिसकेका छन् साथीहरू। तर पनि साथीहरू, जति नै जे गरे पनि साथीहरू, अन्तिममा भने सत्यको जित हुन्छ भनेर हामीलाई एकदमै विश्वास छ साथीहरू। तब साथीहरू, अब भने स्याहार सुसार पहिले भुन्टीले गर्थे भने भूपेन्द्रको अहिले भने जेरीले गर्न थालेका छन्। पक्कै पनि साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त थाहा पाउनका निम्ति भने त्यो ठाउँको नाम लेखी अवश्य नै पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
हुन एकदमै गाह्रो हुन्छ। अब बिस्तारै हिँड्ने, एक्सर्साइज गर्ने कोसिस गर्नुपर्छ। आऊ त, म तिमीलाई बाहिर लिएर जान्छु। बिस्तारै।
साथीहरू, कतै भने जेरीले फेरि पनि भूपेन्द्रको माया पाउनका निम्ति यो सब गरेको त होइनन्। जेरीको आफ्नै बुवाले भने साथीहरू भूपेन्द्रको यो हालत बनाइदिइसकेका छन्। पक्कै पनि साथीहरू, जेरीलाई पक्कै यो कुरो थाहा त नहोला, तर पक्कै पनि साथीहरू जेरीको बुवा भने एकदमै खतरनाक व्यक्ति रहेका छन्। भूपेन्द्रको हालत पार्ने भनेको जेरीका बुवाले नै हुन्। पक्कै पनि साथीहरू, यो कुरो भूपेन्द्रलाई राम्रोसँग थाहा छ, तर जेरीलाई थाहा छ कि छैन साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला है त। हुन त साथीहरू, जेरीले पनि भूपेन्द्रलाई उति नै माया गर्छन् र भूपेन्द्रले पनि जेरीलाई पछिल्लो समयमा भने साथीहरू त्यतिकै माया गर्थे। तर भने साथीहरू, जब जेरीको बुवाले भने भूपेन्द्रलाई कुटे त्यहाँदेखि भने साथीहरू भूपेन्द्रको मन परिवर्तन भएको थियो, तर अहिले भने त्यति साह्रो भएको हामीले देख्न सकिँदैन। जब भुन्टीले छोडिसकेपछि साथीहरू भूपेन्द्रले जेरीलाई नै रोजिसकेका छन् र जेरीले पनि साथीहरू भूपेन्द्रलाई सकि नसकी भए पनि स्याहार सुसार गरिरहेको अवस्थामा हामीले देख्न सकिन्छ।
बिस्तारै हिँड त। गाह्रो भयो तिमीलाई? नआत्तिनु, तिमीलाई चाँडै निको हुन्छ। के गर्नु, म पहिल्यैदेखिबाट तिम्रो साथमा भएको भए अहिलेसम्म तिमीलाई ठिक पारिसक्थेँ। तर
पहिले नै जेरी भइदिएको भए साथीहरू एकदमै साथीहरू पहिला भूपेन्द्र भने एकदमै नाजुक अवस्थामा थिए, टोयलेट पनि जान सक्थेनन्। अहिले पो साथीहरू अलिअलि हिँड्ने भुन्टीले बनाइदिइसकेका छन्। यदि साथीहरू पहिलेदेखि नै जेरीले स्याहार सुसार गरेको भए दिक्क वक्क भएर छोडेर गइसक्थे, तर भने यतिको अवस्थामा पुर्याउने भने भुन्टी नै हुन्। पक्कै पनि साथीहरू भुन्टी महान छिन्, भुन्टीको केही पनि गल्ती छैन भन्नेले जतिले साथीहरू भिडियोले सक्दो सेयर गर्न नभुल्नु है त। पक्कै पनि सुकुमाया आउनुपर्छ भन्ने जतिले साथीहरू भिडियोलाई लाइक गर्नुहोला।
त्यो गवार बुढीले तिम्रो राम्रो केयरै गरिनछे, छेउमा बसेर ठुलो ठुलो हेर्ने काम मात्र गरिछे। बिस्तारै।
अब तिमी मात्रै भनेर बसेको भए पो तिम्रो राम्रो केयर गर्थे र तिमीलाई चाँडै निको हुन्थ्यो त। त्यसको त अन्त अरूसँगै अफेयर चलेको रहेछ। अब पनि त्यसलाई सम्झेर त्यसको यादमा तडपेर रुने काम चाहिँ नगर है। अब त बुझ्यौ होला नि आफ्नो बुढी कस्ती रहेछ भनेर।
साथीहरू जेरीले भने भूपेन्द्रदेखि भुन्टीलाई पनि निकै अलग पार्न खोजिरहेका छन् र भने श्रेया र जेरीको कुरो एकदमै मिल्ने रहेछ यो घरमा। पक्कै पनि साथीहरू भुन्टीलाई त अलग पारिसके, अब भुवन आइसकेका छन्। भुवनले भने सबै कुरा सत्य तथ्य पत्तो लगाएर भुन्टीलाई फेरि पनि ल्याउने वातावरण अवश्य पनि सिर्जना गर्छन् भनेर हामीले एकदमै विश्वास छ भने साथीहरू आखिरमा भने अब भुवन आइसकेका छन्। अब के भन्छन् त भुवनले, सुनौँ है त एकैछिन।
केटीकै कारणले गर्दा भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रेको थियो। पक्कै पनि केही केटी हुनुपर्छ।
है नानी, छोडिदेऊ मेरो भाइलाई। मेरो भाइको केयर म आफै गर्छु।
होइन दाइ, म छँदैछु नि। हजुरले भूपेन्द्रको कुनै चिन्ता लिनु पर्दैन। अब म उसको पुरा केयर गर्छु।
त्यति धेरै माया लाग्छ है तिमीलाई यसको?
माया नलागेको भए आफ्नो बाबा मम्मीको इच्छा विपरीत म यहाँ आएर किन बस्थेँ र?
ए है,
साथीहरू जेरीले पनि गल्ती त गरि नै सकेका छन्। साथीहरू एक पुरुषको श्रीमती हुँदाहुँदै थाहा हुँदाहुँदै फेरि पनि प्रेममा बस्नु भने एकदमै साथीहरू जेरीको ठुलो गल्ती देखिन्छ र भूपेन्द्रको पनि धेरै नै गल्ती देखिन्छ। साथीहरू भूपेन्द्रले गल्तीको सजाय त पाइसकेका छन्, फेरि पनि साथीहरू त्यही नै गल्ती दोहोऱ्याउँदैछन् जुन पहिले दोहोऱ्याइसकेर पनि दोहोऱ्याइसकेको थिए। तर पनि पक्कै पनि साथीहरू भुवनले भने अब के सबक सिकाउँछन् जेरीलाई, यानि कि के भन्छन् त साथीहरू, एकैछिन सुन्दै जाउँ है त।
भनेपछि तिमीले यसलाई त धेरै नै पो माया गर्ने रहेछौ त।
गर्छु दाइ, धेरै माया गर्छु र तपाईँ ढुक्क हुनुहोस्। त्यो भुन्टीले जस्तो भूपेन्द्रलाई म कहिले पनि धोका दिँदिनँ। म चाहन्छु भूपेन्द्र र मेरो चाँडोभन्दा चाँडो बिहे होस् र त्यो कुरा तपाईँले चाहनुभयो भने मात्र सम्भव हुन्छ। बिन्ती दाइ, भूपेन्द्र, मेरो र भूपेन्द्रको बिहे गराइदिनुहोस् दाइ।
ठिक छ, गराइदिउँला। सबभन्दा पहिला
अब के शर्त राख्ने भए त साथीहरू भुवनले पक्कै पनि अब भने शर्त भने सानोतिनो त छैन होला भुवनको। र यता जेरीले भने साथीहरू भूपेन्द्रसँग नै बिहे गर्न रुचि राखिसकेका छन्। र यसैको मौकामा भने साथीहरू भुवनले के शर्त राख्छन् त पक्कै पनि साथीहरू अब भने भुवन भने एकदमै इमान्दारी त मान्छे छन्, सबै कुरा बुझेर मात्र बोल्छन्। पक्कै पनि भुवनको लागि साथीहरू एक लाइक गर्न नबिर्सनु होला है त। सुनौँ है त भुवनको बोली।
भुन्टी अर्कै केटासँग लागेको श्रेया र तिमीले मेरो अगाडि प्रमाण पेश गर्नुपर्छ। र अर्को कुरा, आज भूपेन्द्रलाई यो अवस्थामा कसले पुर्यायो त्यो मान्छे तिमीले पत्ता लगाउनुपर्छ। त्यसपछि गर्नै पर्यो भने गरिदिउँला।
कस्तो कुरा गर्नुभएको दाइ? भूपेन्द्रलाई यो अवस्थामा कसले पुर्यायो मलाई कसरी थाहा हुन्छ? मैले कसरी पत्ता लगाउनु?
जसरी पत्ता लगाउँछौ लगाऊ, यो तिम्रो जिम्मा भयो। तिमीले त आफूले आफूलाई भुन्टीभन्दा स्मार्ट ट्यालेन्ट भन्छौ होइन? यतिको ट्यालेन्ट मान्छेले त्यति कुरा त पत्ता लगाउनु पर्यो नि।
एकदमै सही भनेका छन् भुवनले। भुन्टी भनेर ट्यालेन्ट छु भन्ने मान्छेलाई यतिको चाहिँ च्यालेन्ज दिनैपर्छ है। पक्कै पनि एकदमै खुसी लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू? जस्तो लागेको छ भुवनको बोली, भुवनको बोलेको वचन कस्तो लाग्यो श्रेयालाई, तपाईँहरूलाई कस्तो लागेको छ त्यस्तो नै प्रतिक्रिया दिँदै जानुहोला साथीहरू। म पनि भिडियोको अन्तिममा आइसकेको छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। शुभ दिन है त।
ओ गड, मेरो मायाको यो कस्तो परीक्षा।